मलाई चाहिँ एउटा कन्ट्री सङ गर्न मन लागिरहेको थियो होइन। त्यहाँबाट अनि हाम्रो प्रदीपजी र मैले चाहिँ यस्तो यस्तो उहाँले चाहिँ मलाई क्लब सङ गरौँ भनेर कुरा गर्नुभएको थियो। अनि हामीले चाहिँ क्लब सङ त भइरहेछ, अब क्लब सङलाई पनि अलिक मोडिफाई गरेर के गरौँ भनेर हामीले कुरा गरेर अलिकति हामीले स्टडी पनि गऱ्यौँ होइन म्युजिकहरू।
त्यो स्कटिसहरू,
अनि त्यहाँबाट हामी दुईजना बसेर यसको जे होस् स्टडी गरेर यसको निस्क्या हो।
त्यो क्लब सङमा अब स्कटिस थिम छ, अलिकति स्कटिस फ्लेभर आउँछ। अनि बिचमा चाहिँ त्यो बाजुखेत पार्टलाई हाल्नुमा चाहिँ रिजन छ, त्यो हाम्रो गीतलाई चाहिँ कनेक्ट, मतलब एक्ट्रेस गीतलाई चाहिँ त्यो क्यारेक्टर गीतलाई चाहिँ त्यो सङसँग कनेक्ट गर्न खोजेको छ। अनि त्यसमा चाहिँ अब प्रदीप र या मतलब प्रेम र गीतको त्यो कोअर्डिनेसन चाहिँ ब्युटिफुल देखिन्छ।
प्रेमको क्यारेक्टर कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति ओभर स्मार्ट खालको हुन्छ नि, अब त्यस्तो खालको केटा हो। अनि त्यहाँ चाहिँ अब क्राउडमा मासमा अब पुरा हिरो पल्टेर म गाउँछु भनेर जाँदाखेरि अलिकति फ्लप हुनुपर्ने सिचुएसन हो, अलिकति इम्बारेस हुनुपर्ने सिचुएसन थियो। अनि खास त्यो पछि all of a sudden develop भएको चिज हो, त्यो त्यसरी आउँछ भन्ने प्लान थिएन। गीत बनिसक्यो अनि कोरियोग्राफ भइसके पछाडि ठ्याक्कै स्टेजमा गाउने मासम्म मात्र थियो। अनि त्यो भोकल क्र्याक भएकोमा चाहिँ के गर्ने के गर्ने भइरहेको थियो। अल अफ सडन मैले चाहिँ म यहाँबाट लडौँ भनेर भने, अनि त्यस पनि हुन्छ भन्नु। अनि त्यसपछि त्यही अन the spot हामी त्यसरी डेभलप गरायो। तर त्यो म्याच पनि हुन्छ फिल्मको डेभलपमेन्ट अनुसारले।
एउटा मलाई त्यहाँको लन्डनको म्युजिक र नेपाली फोक म्युजिक चाहिँ उस्तै उस्तै जस्तो लाग्यो कि कति कुराहरू। अनि यहाँ आएपछि चाहिँ एक्सपेरिमेन्ट गर्ने भनेको अलिकति फर्मुलाबाट आउट जाने भनेको रिस्कै हो। त्यो पनि मान्छेहरूले अब कतिले राम्रो पनि सोच्नुहुन्छ, कतिले अब के हो के हो पनि भन्नुहुन्छ होइन। अनि रिस्क भन्दा पनि नोटिस भएको छ झन्।
अनि त्यो अभियसली न्यू हो, कसै न कसैले त एक्सपेरिमेन्ट गर्नै पर्छ। सो फर्स्टमा न्यू लागे पनि बिस्तारै अडियन्सले एक्सेप्ट गर्ने हो, माया गर्ने हो। र त्यो यति गुड रेस्पोन्स आएको छ, जस्तो त्यो क्लब सङमा त्यो पनि स्कटिस म्युजिक अझै बाजोखेत जस्तो सङलाई मिक्स गर्नु, त्यो नर्मल के भन्छ डिरेक्टर, म्युजिक डिरेक्टरको चाहिँ त्यस्तो गट्स चाहिँ मान्नुपर्छ। मलाई चाहिँ मनपर्छ पर्सनली, आफ्नो मुभीको सङ भनेर भने होइन, it's a new flavour, so त्यसले चाहिँ राम्रो बेटर आउटपुट दिन्छ पछि गएर।
त्यो नेसेसिटी थियो, त्यो फ्युजन गर्न पनि नेसेसिटी थियो होइन। अनि अब क्लब सङ पनि आफैमा त्यहाँ स्टोरीमा डिमान्ड भएर हामीले राखेको थियौँ। अनि त्यतिखेर चाहिँ अब लिरिक्स पनि चेन्ज गर्नुपर्ने आवश्यकता भयो। त्यसमा भन्छ नि तिमी हामी भेट भएको दिन नाचौँ, यस्तो के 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 शब्दहरू पनि चेन्ज भएको छ।
ए पिरिम भन्छ, अब तिमी हामी ए पिरिम भनेर प्रेमलाई नै जिस्काएको ऱ्यागिङ गरेको सिनहरू
अनि त्यो भएको भएर अब कस्तो लाग्यो भन्नुभन्दा पनि त्यो जुन रिक्वायरमेन्ट थियो त्यो फुलफिल भएको छ। अब नर्मली डिजे मिक्स गरेको डिस्को सङ बनाउनुभन्दा why not एउटा त्यो पनि एउटा स्कटिस म्युजिकमा चाहिँ क्लबमा त त्यस्तो टाइपको पनि म्युजिक बजाउन सकिन्छ, त्यतातिर जाने हो कि अझ अलिकति नेपाली टच दिएर भन्ने कुरा भएको भएर त्यतातिर गयो।
रेस्पोन्स चाहिँ एकदमै राम्रो छ। अब मलाई पनि पर्सनली स्ट्याटसमा चाहिँ होइन के नयाँ गर्नुभयो, को हो, अनि कमेन्टहरू पढ्दाखेरि पनि नाम थाहा नभए पनि न्यू कम्पोजर चाहिँ को रहेछ, राम्रो गरेको छ, नयाँ नयाँ युज गर्नुभएको छ भनेर यसो रेस्पोन्सहरू आइरहेछ। ब्याकग्राउन्ड स्कोर गर्दाखेरि एउटा सबै थेम बनेर आइसकेको हुन्छ होइन। एउटा सिन क्रिएट भएर त्यसमा काम गर्नलाई एउटा जस्तो सिन हो त्यस्तो म्युजिक बनाउनु त हो नि। अनि म्युजिक गर्दाखेरि चाहिँ अब सबै नयाँ नयाँ सोचेर गर्नुपर्ने हुन्छ, डिफ्रेन्स चाहिँ त्यो हुन्छ।
कुनै क्यामरामा फेस गर्नु नै लाइक मेरो लागि चाहिँ डेब्यू जस्तै थियो। अब मिडियासँग त्यति इन्टरेक्ट गरेको थिएन, क्यामेरा फेस गरेको थिएन, अलिअलि थिएटर गर्थेँ। सो अब डेब्यू त्यो पनि सिक्वल मुभीमा गर्दाखेरि अलिकति च्यालेन्ज रहेछ, किनभने अलरेडी फ्यानहरूले एउटा क्यारेक्टर एक्सेप्ट गरिसकेका हुन्छ, अलरेडी गीतलाई एक्सेप्ट गरिसकेका थियो। अनि अहिले आएर फेरि गीत बन्दाखेरि कति फ्यानहरूले अब एक्सेप्ट गर्न सकेन। पहिला त्यो कुरा मैले पनि एक्सेप्ट गर्न सकेन, मैले कसरी फेस गर्ने होला, मिडियालाई कसरी फेस गर्ने, फ्यान्सहरूलाई कसरी फेस गर्ने जस्तो लाग्थ्यो। अनि जब थाइल्यान्डबाट फर्केँ अलिकति सुट्सहरू बाँकी थियो, अनि क्लाइम्याक्ससम्म जब पुग्यो नि मुभी, अनि ढुक्क भयो के यस त्यो बर्माको गीतको क्यारेक्टर चाहिँ मैले जस्टिफाई गरेको छु, मलाई माया गर्ने अडियन्सले चाहिँ माया गर्नुहुन्छ।
अनि त्यो बाहेक चाहिँ डेब्यू एक्सपिरियन्स मैले धेरै कुरा सिकेँ, अब प्रोफेसनल हुन सिकेँ जो म थिएन। अनि त्यो बाहेक अब मलाई डान्समा पनि एक्स्ट्रा लर्निङ भयो, एक्टिङमा पनि एक्स्ट्रा लर्निङ भयो। अनि प्रदीप खड्का जस्तो सुपरस्टारसँग काम गर्न पाउँदाखेरि अभियसली नजिकबाट धेरै कुरा चाहिँ मैले सिक्न पाएँ। बाहिरबाट त्यो मिडियामा कभर गर्दाखेरि चाहिँ अडियन्सहरूलाई रमाइलो लाग्न सक्छ, तर मेरो लागि चाहिँ धेरै मेहनत गर्नु थियो। एक्टिङमा अब प्रदीपको लेभलसँग म्याच गर्नु पर्यो, अब त्यो क्लम्जी देखिनु भएन, नराम्रो देखिनु भएन, नम्बर 1 त्यो थियो। अनि त्यो बाहेक अब ठुलो प्रोजेक्टमा काम गर्दाखेरि ठुल्ठुलो डिरेक्टर अनि क्यामराम्यान अनि त्यसपछि त्यो कुराहरूसँग म्याच गर्दाखेरि, इन्टरेक्ट गर्दाखेरि अलिकति गाह्रो हुन्थ्यो। अनि बिस्तारै यो कुरा पनि बुझेँ अनि अहिले चाहिँ अब नर्मल फिल हुन्छ।
गीत दुईले अभियसली एक्सपेक्टेसन्स भन्दा माथिकै रिजल्ट दिन्छ होला होइन, किनभने दुईवटा गीत हामीले जुन देखायौँ त्यो पनि जति नर्मल्ली बनिरहेको गीतहरूभन्दा पनि राम्रो स्ट्यान्डर्डको बनेको छ जस्तो लाग्छ सायद है। अनि फिल्म पनि त्यही अनुसारले प्रत्येक सिन जसरी गीतको लागि मेहनत गरेका छौँ त्यतिकै मेहनत गरेर बनाएको छौँ, त्यही भएर एक्सपेक्टेसन्स मिट हुन्छ। अनि अब म आफैले वानको अब जस्तै एक्सपेक्टेसन्स मेरो पोइन्ट मेरो उसबाट कामकोबाट चाहिँ मैले पहिलाभन्दा च्यालेन्जिङ रोल यसमा लेख्दाखेरि पनि त्यही अनुसारको डेभलप भएको छ। जस्तै म पहिला केही पनि नाच्ने एक्सनको सिक्वेन्स केही पनि थिएन, खालि एउटा रुन्चे केटाको मात्र काम गरेको थिएँ भने अहिले यसमा अब एउटा म्याचुरिटीको डेभलपमेन्ट हुँदै जान्छ, केटाको फेजहरू बढ्दै जान्छ, त्यही अनुसारको क्लाइम्याक्ससँग पुग्दाखेरि एउटा एक्सनको पोर्सनसम्म आइपुग्नु पर्ने भएको छ। त्यो भएर एक्सपेक्टेसनभन्दा माथि पाउनुहुन्छ, च्यालेन्जिङ पहिलाभन्दा राम्रो छ, रिजल्ट पनि राम्रै छ।
चाहिँ एउटा हाम्रो म्युजिक पनि वर्ल्ड वाइड फोकसँग फ्युजन होस् होइन। अनि नेपाली मुभीको म्युजिकहरू पनि एकदमै मेलोडी पहिलादेखिकै त्यो ट्रेन्ड एउटा आफ्नो छँदैछ। तर जस्तो अहिले बलिउडहरूमा पनि एउटा ट्रेन्ड आइसकेको छ कि जस्तो स्पेनिस म्युजिकहरू भयो, चाइनिज म्युजिकहरूलाई नै कति फ्युजन गरेको छ, त्यही फ्युजन होस् वर्ल्ड वाइड म्युजिकमा हाम्रो नेपाली मुभीको गीत पनि फ्युजन होस् भन्ने मेन उद्देश्य चाहिँ यो हो मेरो चाहिँ।
त्योभन्दा मोस्ट इम्पोर्टेन्ट त नेपाली फिल्म, स्तरीय नेपाली फिल्म अडियन्सले हेर्नुपर्छ। बलिउड र हलिउडलाई प्रायोरिटी नदिकन नेपालीलाई पनि प्रायोरिटी दिनु पर्यो, नम्बर 1 त्यो। अनि नम्बर 2 ठुलो ब्यानरको छ, प्रडक्सन भ्यालु ठुलो छ र स्टोरी सबै राम्रो छ, त्यो लेभलमा बनाएको छ कि अडियन्सले चाहिँ त्यो हेर्न गयो भने चाहिँ किन हेरेछु भन्ने फिल गर्दैन कि, त्यो सेटिस्फाइड भएर निस्किन्छ। अनि नम्बर 3 एउटा अल्टिमेट लेभलको पिक लभ स्टोरी हो, जुन हुन्छ नि माया यस्तो खाले पनि हुन्छ, यसरी पनि हुन्छ माया भन्ने त्यो एउटा नयाँ वेले चाहिँ जस्टिफाई गरेको छ। मलाई चाहिँ स्पेसली भन्दाखेरि मलाई चाहिँ प्रेमगीत 2 नेपाली रोमियो जुलियट जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ यसले चाहिँ बाहिरको नेपाली, बर्मेली नेपाली अनि थाइल्यान्डको नेपाली र नेपालको नेपाली, नेपाली जहाँ गए पनि नेपाली नै हो र मान्छेको मन चाहिँ नेपाली नै हुन्छ भन्ने कुरा पनि जस्टिफाई गर्छ। त्यसैले नेपाली भएपछि नेपाली मुभी चाहिँ हेर्नुपर्छ, त्यो पनि प्रेमगीत।